नमस्कार। आज 2082 वैशाख महिनाको 21 गते मे 4 तारिक बजार आज 0.13% अर्थात् 3.44 ले घटेको छ र आजको घटाइसँगै नेप्से इन्डेक्स 2620.39 मा आएको छ। बजारले क्लियर ट्रेन्ड समाउन सकेका छैन। बजार बढ्ने प्रयास गर्छ तर त्यो 1 घन्टा 15 मिनट कहिले कहिले केही पल हैन, यसैमा चाहिँ त्यो वृद्धि टुङ्गिएर कन्क्लुजन चाहिँ लगातार रूपमा नेगेटिभ आइराखेको छ। बजारले यो लय कहिलेबाट समाउला अनि अहिलेको खरिदले जित्ला कि नजित्ला, अहिले गरिएको होल्डिङ र खरिदले जित्ला कि नजित्ला भन्ने प्रश्न चाहिँ लगानीकर्ताहरूले ज्यादातर राख्नुहुन्छ। यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको सामान्य एनालिसिस अनि टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो आज मे 4 अर्थात् वैशाख 21 आजबाट मेरो नयाँ कक्षा हुँदैछ बेलुका 8 बजेदेखि। यदि यो कक्षा लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबरमा 9803197124 यो वाट्सएप भाइबर नम्बर हो, यसमा सम्पर्क गर्नुहोला। यो जानकारीसँगै अब म आजको विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराएँ। 9 अर्ब 24 करोडको कारोबार भएको छ। 2 करोड 19 लाख किताको कारोबार भएको देखियो। टप लागेको थियो आज यो 2645 को लेभलमा एकचोटि, 2642मा एकचोटि पुग्यो, डबल टप यमाकार लाग्यो बन्यो। त्यसपछि बजारले यो नेकलाइन 2629लाई पनि ब्रेक गरेर बजारले नेगेटिभ कन्क्लुजन दिएको छ। 118वटा कम्पनीका लगानीकर्ताहरूले आजको सामान्य गिरावटमा पनि कमाएका छन्। 128वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्स 1.30ले घटेको छ। यो आजको सबैभन्दा ठुलो गिरावट भयो। अनि आज बढेको सबैभन्दा राम्रो चाहिँ त्यस्तो राम्रो भनेर औँल्याउनै पर्ने कुनै छैन, तथापि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ 0.62ले बढेको छ। अन्यमा भने सामान्य किसिमको रेस्पोन्स छ बजारको। टप गेनरमा एनएमआइसी, क्रेस्ट अनि यो ओमेगा 3 को पनि सर्किट लागेको छ। यो तिनैवटा कम्पनी चाहिँ आइपिओबाट लिस्टिङ भएको कम्पनीहरू हुन्। अनि अप्पर सोलु त्यस्तै एसएमबी पनि टप गेनरमा देखिन्छन्, सर्किटकै लेभलमा कारोबार भएको छ। टप लुजर्समा विन नेपाल लघुवित्त, आरएफपिएल, बिइडिसी, एसएपिडिबिएल र बिएचपिएल। टप टर्नओभरमा यदि हेर्नुहुन्छ भने एसएचपिसी, एनजिपिएल, राधी, एनआरएन र अपी रहेका छन्। 81,000 ट्रान्जेक्सन भयो, 322वटा स्क्रिप्ट्सको कारोबार भएको छ है। यो बजारको बेसिक इन्फर्मेसन भयो। अब टेक्निकल एनालिसिस यदि हेर्ने हो भने चाहिँ आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल बन्या हो र यो क्यान्डलको मेन्टालिटी लगानीकर्तामा सकारात्मक मेन्टालिटी भएका लगानीकर्ता छन्। बजार बढ्नु अगाडि बढ्ने प्रयास गरेको रूपमा हामीले यसलाई लिनुपर्छ। आज बढी सानो छ, धागो केही लामो छ। योभन्दा अगाडिका क्यान्डलभन्दा यो किन फरक छ भन्दाखेरि अलिकति यसमा यो बढी सानो र धागो लामो, वृद्धिको प्रयास अलिकति राम्रो भएको देख्न सकिन्छ। योभन्दा अगाडि पनि त्यस्तो प्रयास नभएको होइन। सबैभन्दा आशा लाग्दो अवस्था चाहिँ अप्रिल 27मा यस्तै किसिमको क्यान्डल भएको थियो, तर त्यसलाई बजारले केही रेस्पोन्स दिएन। यसको अर्थ हामी पहिलाको लोभन्दा लोमा छौँ, तसर्थ लोवर लोबाट जुन वृद्धिको प्रयास हुन्छ अहिले तत्काललाई लोवर हाईको मात्रै आशा गर्न सक्छौँ। त्यही भएर यहाँबाट बढेर तत्काललाई यो रेसिस्टेन्स जुन महत्त्वपूर्ण छ, आजको क्यान्डलले बजार बढ्नलाई निम्ता दिए तापनि 2663सम्मलाई मात्रै त्यो वृद्धिको निम्ता चाहिँ अहिले तत्काललाई एनालिसिस गर्न मिल्यो। त्यसपछि आएको करेक्सनले त्यो जुन बुलसँग गरेको फाइटको आधारमा चाहिँ हामी फर्दर अर्को एनालिसिस गर्नुपर्ने हुन्छ। बजारको अल्टिमेट सपोर्ट त यही नै हो। यो फोर्थ बटम लागेको छ, ट्रिपल बटम त यो डिसेम्बर अनि जनवरी अनि त्यसपछि जनवरीमै दुईटा बटम लगाएको यही नै हो। अर्को मार्च महिनामा लगभग यो लेभललाई चाहिँ बजारले 2570 को लेभल बजारले एकचोटि टेस्ट गर्न सक्छ, किनभने बजारमा जसरी एउटा टपलाई छ नि यो 2785 कोलाई एकदम स्ट्रङ तरिकाले अनि त्यसपछि अर्को चाहिँ 2728लाई अर्को तरिकाले चाहिँ जुन एउटा नेगेटिभ रेस्पोन्स दियो, यो रेस्पोन्सका बिचमा चाहिँ हामीले त्यो किसिमको हामीले अबको आशा भनेको यही बिन्दु हो। त्यही भएर आजको वृद्धिले हेरौँ 2664 पहिलो रेसिस्टेन्स, 2732 दोस्रो रेसिस्टेन्स। पहिलो रेसिस्टेन्समा के गर्ला त्यसपछि हामी फर्दर एनालिसिस गर्छौँ, नत्र हामीले गर्ने एकदम यहाँ वृद्धिकै एउटा सम्भावना भएको सपोर्ट चाहिँ यही नै हो है। भोल्युमको एङ्गलबाट पनि बजार एकचोटि हेरौँ। बजार केही भोल्युम सुध्रेको छ। एभरेज भोल्युम लाइन यदि हेर्नुहुन्छ भने अहिले एभरेज भोल्युम लाइन भनेको कति छ, 7.71 को एभरेज लाइन छ र 9.24 बिलियन आएको भनेको चाहिँ यो सकारात्मक कुरा हो। र यो कुरा भनेको चाहिँ योभन्दा अगाडि कहिले अप्रिल 10 देखिकै भोल्युम चाहिँ एभरेजभन्दा राम्रो छ कि है। तसर्थ बजारमा किन्न चाहनेहरूको कमी छैन। किन्ने चाहनेहरूको कमी नहुँदाखेरि के हुन्छ भन्दा अहिले बजार घटे पनि जसले किनेका छन् उनीहरूको होल्डिङ हुन जान्छ। त्यो होल्डिङ दुई किसिमले हुन जान्छ। पहिलो नेपालको बजार एकोहोरो बजार हो, भोल्युम बढ्या छ भन्नुको अर्थ सेलिङ पनि ज्यादा छ भन्नु होला, त्यहाँ बायर पनि छन् भन्ने अर्थ लाग्छ, स्पेसल्ली बटम एरियातिर होइन, बजार झर्दै गर्दा होइन। यो हिसाबले चाहिँ एउटा भोल्युम ड्राई चाहिँ सक्सेस भएको छ, भोल्युमले केही ब्रेकआउट दिएको छ, तर प्राइसको ब्रेकआउट चाहिँ अब बाँकी रह्यो है। नर्मल्ली अब नर्मल रेन्जमा हामीले बजार विश्लेषण गर्ने हो भने साइडवेजको बजार छ। म साइडवेजको बजारलाई चाहिँ 2800 को एउटा लेभल तान्छु र अर्को चाहिँ यही लेभल तान्छु। योभन्दा माथि गयो त्यो एउटा फल्स ब्रेकआउट थियो, बजारले नेगेटिभ रेस्पोन्स दियो। यो दुईटाका बिचमा तपाईँ केही पनि गर्न सक्नुहुन्न कि एउटा गर्न यहाँ बिचमा गर्न सक्ने एकमात्र काम भनेको एरिया अफ भ्यालु, अर्थात् यो बायरको एरियामा किनेर सेलरको एरियामा बेचेर सर्ट टाइमको स्पेकुलेसन गर्न सक्नुहुन्छ एउटा। अर्को फर्दर नयाँ किसिमको एउटा ट्रेडिङ गर्नको लागि चाहिँ माथिकै ब्रेकआउट नभएसम्म तपाईँले सर्ट टर्म ट्रेड गरेर पनि र मिड टर्म र लङ टर्मको ट्रेडमा पनि यहाँ नभइकन मोमेन्टम आयो भन्न सक्नुहुन्न। अब बजारबाट निस्किने, अब बजार यस्तै रह्यो भन्ने कुराको लागि पनि तपाईँले लोवर ब्रेकआउट भएर क्लियर कट नेगेटिभ आयो भने चाहिँ तपाईँको त्यो एउटा सेलिङ सिग्नल हुन्छ। अब अहिले बाई सेटअप बन्यो, अब बढ्छ भन्यो बढ्दैन, अब घट्छ, अब लोवर लो बनायो भन्यो घट्दैन, त्यो किसिमको सिनारियो हामीले भोगिराख्दा अहिले धेरै जस्तो लगानीकर्ता पर्ख हेर जाउको स्थितिमै रहेको चाहिँ हामी देख्न सक्छौँ। आरएसआई नन ट्रेन्डिङमा छ, एमएसिडीमा सेल सिग्नल छ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा छ बजार र मिडिल ब्यान्ड केही माथि छ भन्नाले सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ भन्नलाई त्यो हिचकिचाउनु पर्ने अवस्था छैन। अहिलेको लागि आशा गर्न योग्य भरोसा भनेकै यही अब डिमान्ड जोनको हामी नजिक प्रवेश गरिसकेका छौँ है। यहाँबाट केही न केही बाउन्स ब्याक हुन्छ र यो बाउन्स ब्याकले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट पछि स्पेसल्ली बाइङको प्लान गरिराखेकाहरूलाई चाहिँ अर्ली सिग्नल प्राप्त हुन्छ। मैले लगभग यही नै एनालिसिस गरेँ। बजारको समग्र अहिलेको माहौल भनेको चाहिँ नेगेटिभ नै छ। 50 दिनको एभरेज प्राइसलाई बिट गरेका स्टक पनि कम छन्, 200 दिनको एभरेज प्राइसलाई बिट गरेको स्टक पनि कम छन्। मुभिङ एभरेज यदि 200 दिनको यदि हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेजको अवस्था अहिले के छ एकचोटि निहालौँ। प्राय 200 दिनको हेर्नुपर्छ। 200 दिनको मुभिङ एभरेजलाई बजारले अहिलेको लागि केही बिट गरेको अवस्था छ। तथापि यो 200 दिनको हेरिसकेपछि हामीले विकली या मन्थली टाइम फ्रेममा पनि यसलाई निहाल्नु पर्ने हुन्छ। त्यस्तो चिन्ता गरिहाल्नु त पर्दैन, किनकि बुलिस मार्केटमा 200 दिनको मुभिङ एभरेजमा आउनु भनेको चाहिँ बियरिसबाट बुलिस के अरे बुलिसबाट बियरिसतिर आयो भने चाहिँ 200 दिनलाई तोड्नु अलिकति नेगेटिभ नै मानिन्छ। हामी बियरिसबाट बुलिसमा गइराखेको हुनाले ज्यादातर ठुलो डिमान्ड पनि यही लेभलमा आउँछ, ज्यादातर ठुलो एउटा बाइङ अपर्च्युनिटी पनि लगभग यही फेजमा देखिन सकिन्छ है। सर्ट टाइम फ्रेममा एक महिनाको रेकर्ड हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्सले लगानीकर्तालाई कम क्षति दिएका छन् है।
अनि भ्यालु इन्भेस्टिङ चाहनुहुन्छ भने अब सदा झैँ नै भनौँ न होइन, ब्याङ्किङ इन्डेक्स तपाईँको रोजाइमा हुनसक्छ, बाँकी नन लाइफ त्यसपछिको रोजाइमा हुन सक्ने कुरा यहाँ देखिन्छ। अर्को डेभलपमेन्ट ब्याङ्क पनि त्यसपछिको सकारात्मक एरियामा छ। अहिलेको अर्थतन्त्रको माहौल हेर्ने हो भने अन्तिम क्वार्टर चलिरहेछ। अन्तिम क्वार्टरमा सिडी रेसियो केही डाउन भएको छ। किन डाउन हुन्छ भन्दा कर्जा प्रवाह एग्रेसिभ हुँदैन यो पटक, कर्जा यो असुली मात्रै एग्रेसिभ हुन्छ, त्यो कारणले गर्दा हो। ब्याजदर योभन्दा थप घट्छ भन्नु त्यति आशा गर्नु त्यति ठिक हुँदैन, किनकि ब्याजदरले बटम लगाएको छ। सिडी रेसियोले पनि जमानामै बटम लगाएर यो रिटेस्ट गर्न आएको छ। फोर्थ क्वार्टरमा लगभग लगभग यही नै हो। डब्लु आकार बनेपछि अर्थतन्त्र पनि बिस्तारै चलायमान हुन्छ। सरकारी खर्च पनि यो बेलामा केही बढ्ने गर्दछ। सर फोर्थ क्वार्टर हो नि त, हेर्न सक्नुहुन्छ यहाँ एग्रेसिभ वृद्धि सुरु भइसकेको छ। अब यसले अघिल्लो हाईहरू पनि ब्रेक गर्न सक्छ। त्यो सरकारी खर्चको परिणाम चाहिँ बजारमा लिक्विडिटी इन्क्रिज गर्न मद्दत गर्छ। लिक्विडिटीको त केही अभावै छैन होइन, त्यो भएको हुनाले यसले त सेयर बजारलाई सकारात्मक प्रभाव पर्छ भन्नु त्यो आवश्यक छैन अहिले। यो किसिमको देखियो। अब ठुला ब्रोकर हाउसको एकचोटि एक्टिभिटिज पनि निहालौँ होइन, फ्लोर सिट एनालिसिस पनि एकचोटि हेरौँ कि के देखिन्छ त यो लगानीकर्ताको माहौल। ट्रेडरको फ्लोर सिट एकचोटि निहालौँ है त। ठुला ब्रोकरहरूमा 58बाट आज थोरै सेलिङ ज्यादा छ, 45बाट बाइङ ज्यादा छ, 42बाट सेलिङ ज्यादा छ, 34बाट बाइङ ज्यादा छ, 49बाट चाहिँ बाइङ ज्यादा छ, अर्को 44बाट पनि 38बाट पनि बाइङ ज्यादा छ। सदा बजार जस्तै साइडवेजमा छ, कन्फ्युजनमा छ भनेपछि ठुला ब्रोकर हाउसमा पनि कन्फ्युजन व्याप्त रहेको कुरा चाहिँ हामी यहाँबाट भन्न सक्छौँ। त्यही भएर सर्ट टाइम फ्रेममा तपाईँको बाइङ सेलिङ चाहिँ अघि नै मैले जुन करिडोर निर्माण गरेको थिएँ पर्ख हेर जाउको, आइदर सर्ट टर्म कि त ब्रेकआउट कोर्ने, त्यही नै तपाईँलाई चाहिँ ठिक हुन्छ। अब बाँकी अरू कुरा लङ टर्म पर्सपेक्टिभबाट मैले भनिराख्नु परेन विभिन्न कुराहरू। म बजारप्रति आशावादी नै भएको मान्छे हो। यो ठ्याक्कै आज विकली टाइम फ्रेममा बजार निहालौँ, यहाँबाट यो एउटा सिमेट्रिकल प्याटर्नको हामी यहाँ देखिरहेका छ। मिड टर्ममा पनि बजार के हुन्छ त्यो गाह्रो छ भन्न होइन, मिड टर्ममा पनि, तर लङ टर्ममा बजार बियरिसमा गयो भन्न सक्ने आधार अझै पनि त्यस्तो छैन। किनकि मन्थली टाइम फ्रेममा यदि हेर्ने हो भने मन्थली टाइम फ्रेमको जुन जोनहरू छ त्यो अहिले पनि आशा गर्न लायकै छ। यो जुन बुलिस फ्ल्याग प्याटर्न छ यसमा बजारले पोजिटिभ रेस्पोन्स दिइराखेको छ है। यसको लोवर ब्रेकआउटै भयो भने चाहिँ अब त्यो बजारले नै नदिएको कुरा त कहाँबाट आश गर्नु र तपाईँ बजारले दिएपछि पनि प्राप्त गर्दिन कि भनेर मात्रै डाउट लिनु है। यति कुरा चाहिँ मैले भने। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।